पहिलो क्वेसन रहेको छ, महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन्? सही उत्तर रहेको छ चाँदनी र दोधरा। क्वेसन नम्बर 2 मा रहेको छ, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सल्यान। त्यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ, भारतसँग सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन्? यसको सही उत्तर रहेको छ 26वटा। क्वेसन नम्बर 4 मा रहेको छ, धरान धनकुटा राजमार्गलाई अर्को के नामले पनि चिनिन्छ? सही उत्तर रहेको छ मदन भण्डारी राजमार्ग। क्वेसन नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? सही उत्तर रहेको छ बनेपा नगरपालिका। अर्को क्वेसन रहेको छ, नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? सही उत्तर रहेको छ त्रियुगा नगरपालिका। अर्को क्वेसन रहेको छ, विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? रारा ताल। क्वेसन नम्बर 8 मा रहेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? उत्तर रहेको छ 885 किलोमिटर। क्वेसन नम्बर 9 मा रहेको छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? उत्तर रहेको छ 193 किलोमिटर। क्वेसन नम्बर 10 मा रहेको छ, नेपाल कुन महादेशमा अवस्थित छ? उत्तर रहेको छ एसिया महादेशमा। क्वेसन नम्बर 11, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? 0.35%। अर्को क्वेसन रहेको छ, नेपाल कुन देशान्तरमा पर्दछ? सही उत्तर रहेको छ पूर्वी देशान्तरमा। क्वेसन नम्बर 12, नेपाल कुन हावापानी अन्तर्गत पर्छ? उत्तर रहेको छ मनसुनी। क्वेसन नम्बर 13, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्माण गरिएको छ? उत्तर रहेको छ गौरीशंकर हिमाललाई। क्वेसन नम्बर 14, नेपाललाई कति सालमा चार विकास क्षेत्रमा विभाजन गरिएको थियो? उत्तर रहेको छ 2029 सालमा। क्वेसन नम्बर 15 मा रहेको छ, हिमाली प्रदेशलाई उचाइका आधारमा कति मिटरदेखि कति मिटरसम्मको क्षेत्र तोकिएको छ? उत्तर रहेको छ करिब 4000 मिटरदेखि माथिको क्षेत्र। क्वेसन नम्बर 16, गण्डकी नदीको विद्युत क्षमता कति रहेको छ? उत्तर रहेको छ 21,000 मेगावाट। क्वेसन नम्बर 17, नेपालमा मनसुनी वर्षा कति अवधिसम्म रहन्छ? उत्तर रहेको छ 4 महिनासम्म। क्वेसन नम्बर 18, सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ?
उत्तर रहेको छ बिहारको कर्स्यालामा पुगेपछि। अर्को क्वेसन रहेको छ, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? उत्तर रहेको छ जयप्रकाश मल्ल। क्वेसन नम्बर 20 मा रहेको छ, धर्म कचहरीको स्थापना कसले गरेका थिए? उत्तर रहेको छ जङ्गबहादुर राणाले।